पहिलो समस्या हामीसँग भएको छ। जस्तै छेराघाट नगरपालिकाबाट एउटा महिला आउनुभएको थियो, 3टा बच्चा बच्ची, तिनटै पुरुषका, अर्को बच्चा जन्मिने 9 गते डेट। उहाँलाई म के न्याय दिन सक्थेँ? एउटा चामलको गट्ठा, एक के अरे बोतल तेल र 1500 रुपियाँ मैले नै दिएर पठाएको थिएँ, उहाँलाई सुत्केरी खर्च भनेर दिएर पठाएको थिएँ। त्यस्ता खालका जटिल केस आउँछन्, त्यो सम्बन्धित पालिकाले तय गर्नुहोला, सम्बन्धित पालिकाले अलिकति मध्यनजर गरेर हेर्नुहोला। र बढी यस्ता समस्याहरू कुसे, छेराघाट, के अरे जुनी चाँदे बारीकोटबाट आउने गरेको छ। त्यसैले त्यहाँका आदरणीय उपप्रमुख भन्दा पनि त्यहाँका प्रमुखहरूको महत्त्वपूर्ण भूमिका रहनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यहाँका प्रमुखहरूले, त्यहाँका अध्यक्षहरूले भूमिका चालिदिनुपर्छ। उहाँहरू भोट दिने बेला त जानुभयो होला, पक्कै घरेलु हिंसासँग पनि जानुभयो होला, उहाँ आँखा नदेख्नेलाई पनि बोकेर लिनुभयो होला, उहाँहरूले जवाब दिनुपर्छ। र भेरी नगरपालिकाको सन्दर्भमा कानुनी सहायताको कुरा हामीले अघि पनि मैले भने, मैले भेरी नगरपालिकाभित्र न्यायिक समितिले हेर्ने मुद्दाका क्षेत्र अधिकारहरूभित्र कतै हामीले जनचेतनामूलक कार्यक्रम नगरेर कम मुद्दा आयो कि भनेर पनि यहाँहरूको लोभरमा हामीले 13वटा वडामा कार्यक्रम सञ्चालन गऱ्यौँ र हामीले हेर्ने क्षेत्र अधिकारभित्रका मुद्दा र कानुनी सहायताको कुरा पनि हामीले प्रष्ट पारेर आएका छौँ। त्यसैले त्यस्ता खालका प्रभावित र पीडित महिला दिदीबहिनीहरू आउनुहुन्छ भने भेरी नगरपालिकाले कानुनी सहायतामा 6 देखि 10 हजार रुपियाँ निःशुल्क सहायता दिने, त्यो पनि विपन्न परिवारको, एकल महिला, दलित, अल्पसङ्ख्यकभित्रको हुनु पर्यो। त्यो सिफारिस गरेको महिला 3 तोलाको सिगडी लगाएको, 2 लाखको मोबाइल बोकेको, टाउकामा चस्मा राखेको आएछ भने त्यो हामी नगर्ने पनि यहाँहरूका बिचमा मैले प्रतिबद्धता व्यक्त गरेँ। वडाबाट सिफारिस गर्दा र वडाले सिफारिस पठाउँदाखेरि पनि अलिकति ध्यान दिएर गर्नुहोला। छैन पपुलर त हुनुहोला, तर दिगो त्यसले टिप्दैन भन्ने कुरा पनि मैले यहाँहरूका बिचमा राखेँ। र महिला लक्षित